समस्या आएको मौका छोपी कतिपय एयरलाइन्सले मनोमानी भाडा उठाइरहेकोले उक्त कार्य तत्काल अन्त्य गरियोस्। 3. बजारको अनुगमनलाई तीव्र र प्रभावकारी ढङ्गले अगाडि बढाइयोस्। कालोबजारी, महँगी तथा उपभोक्ता ठगिने र सामान अभाव हुने अवस्थाको अन्त्य गरियोस्। 4. मौसम परिवर्तनको कारणले यातायात क्षेत्रमा पछिल्लो चरण दुर्घटना बढ्दै गएकोले उक्त दुर्घटनाग्रस्त सम्भावित क्षेत्रमा चालकलाई सचेत गराइयोस्। 5. डुबानमा परेका सामुदायिक तथा निजी स्कुलहरूलाई उचित क्षतिपूर्तिको व्यवस्था गरी सहज रूपमा पठन पाठन गर्ने वातावरण निर्माण गरियोस्। अन्त्यमा हाम्रो सङ्गठनले गरेको अनुरोधलाई व्यवस्था गरिएमा, सम्बन्धित पक्षले कडाइपूर्वक नहेरिएमा हामी आम जनताको समस्यालाई ठुल्ठुलो हेर्न बस्ने छैनौँ। प्रतिरोध गर्न सडकमा उत्रिन बाध्य हुनेछौँ। क्रान्तिकारी अभिवादनसहित प्रवेश सुब्बा इन्चार्ज, दिनेश जोशी संयोजक।
उहाँले बुझाइदिनु।
धन्यवाद दिएँ। अन्तमा उठाउनु भएको छ, स्वाभाविक छ।
पढी पनि सक्नु।
यस्तो बेलामा चाहिँ यातायातका भाडा बढाउने र हवाईजहाज पनि महँगो, असाध्यै महँगो भएको छ। हामीले तत्निकायलाई भनेका छौँ, पर्यटन मन्त्रालय एजेन्सी छ, पर्यटन मन्त्रालय भनेका छौँ। हामीले अब नाका खोलाउन त अहोरात्रै दौडिनु पऱ्यो। हामी आफै पनि, म आफै दौडिन्थ्यो। जस्तो यो च्याप्रे खोलामा 300 दौडिएँ, दसैँ तिहारमा 300 ट्राफिक थियौँ, बाटाघाटमा सबै सुचारू छन्। तापनि कतिपय ठाउँ जोखिम छ। अहिले पनि एकतर्फी भए पनि प्रहरी बसेर चलाउने, मान्छेलाई हिँडाउने काम गरिरहेको छ। अब यो बजारमा मूल्य अस्वाभाविक रूपमा वृद्धि गर्ने प्रवृत्ति छ, यस्तो बेलामा अझ बढी नै हुन्छ। त्यसो हुँदा हामीले वाणिज्य विभागसँग मिलेर टोली चाहिँ पठाएका छौँ बाँधतिर ठाउँमा छ। तथापि सबै ठाउँमा कहिलेकाहीँ पुग्न सकिँदैन होला, दिगो अब सबै ठाउँमा एकछिन हुँदा नै हुँदैन। त्यसैले हामीले चाहिँ आम नागरिकले गुनासो गर्न सक्ने गरी क्युआर स्क्यान गर्न सक्ने, टेलिफोन पनि खबर गर्न सक्ने प्रबन्ध पनि मिलाएका छौँ हामीले। र अनुगमनमा हामी मुख्य गरी वाणिज्य विभाग, खाद्य गुणस्तर, जो सरकारी रेगुलेटर एजेन्सिजहरू छन् ती एजेन्सीहरूको जोइन्ट टिमहरू छ। अहिले बजारमा 9वटा टोली परिचालन भएको छ। हामी तिन चार तरिकाले गर्छौँ। एउटा आकस्मिक रूपमा अनुगमन गर्छौँ, जस्तो हिजो वाणिज्य मन्त्रीज्यू पनि जानुभएको थियो, कालीमाटी तरकारीमा बजार छ, धेरै चाहिँ अलि बेसरी छ भन्ने सुनेर। कहिलेकाहीँ आकस्मिक हुन्छ, कहिले रेगुलर हुन्छ, कहिले चाहिँ गुनासो आएपछि अनुगमनको रूपमा जाने हुन्छ। त्यो गरेको छ। अझ बढाउनु छ, हामीलाई पनि अनुभूति त्यो भएको छ, अझ बढी स्ट्रेन्थ बढाउनु पर्ने, अझ बढी ठाउँमा पुग्नुपर्ने त्यो अवस्था छ। अनि भाडाको विषयमा यो बाहिर जाने बसहरूले भाडा बढी महँगो लिन्छन् भनेर काठमाडौँमा मात्रै हामीले 11 ठाउँमा सहायता कक्ष राखेका छौँ, ट्राफिकको र प्रहरीको। यहाँले एउटा सहयोग के गरिदिनु पऱ्यो भने कसैले बढी महँगो लगेको छ भाडा वा केही गरी यात्रुको वा उपभोक्ताको अधिकारहरू कहीँबाट वञ्चित कसैले गरेको छ भने तिनीहरूले खबर चाहिँ गरिदिनु पर्ने हुन्छ। त्यो सहयोग मैले यहाँसँग अपेक्षा गरेँ। त्यसो गर्दा अब आफै आम नागरिकै आफै निरीक्षक पनि हो, भने आफ्नो स्वयं स्वास्थ्यका लागि, उपभोग अधिकारका लागि व्यक्ति पनि सचेत हुनुपर्ने अवस्था रहन्छ। हेल्प डेस्क छन्, त्यहाँ पनि जानकारी गराइदिनु पर्ला। हामीले कारवाही लगभग हिजो पनि 300-400 जनालाई कारवाही गरेका छौँ प्रहरीले, ट्राफिक प्रहरीले। बाहिर भाडा त्यहाँ नगर्ने बाहिर जाने भित्रका पनि कहीँ ठगिन्छ कि ट्याक्सीले ठग्छ कि भनेर जहाँबाट गुनासो आयो गर्ने गरेको छ। त्यही पनि कहीँ सूचना आयो भने हामीलाई सजिलो हुन्छ। यहाँले उठाएको काठमाडौँमा चाहिँ बाढीको कारणले विद्यार्थीले पढ्न पाएन भन्ने सुनेको छैनौँ। तर अब कोही कतै छन् कि फेरि पनि स्कुल 3 दिन त अब बन्दै पनि थियो। त्यस्तो छ भने हामीले शिक्षा सम्बन्धी निकायले हामीले सोध्नु पनि गरेको छ, सबै पालिकाले कोही जस्तै जोखिम छ वा पढ्न नपाएका छन् वा इभन व्यक्तिले पनि केही नपाएका छन् कि राहत भन्ने हिसाबमा सोधेका छौँ। त्यस्तो जानकारी आयो भने उहाँलाई सहयोग गर्छौँ। काठमाडौँमा अब जति मृतक भयो, अहिले 19 जना मान्छे मरेका छन् काठमाडौँ। मृतक 19 जना, 2 जना बेपत्ता छन्। 2 जना बेपत्ताको पनि अब अहिलेसम्म भेटिएको छैन। त्यो शव अब कहाँ पुगेको छ वा के भएको छ भन्ने। 19 जनामा हामीले 14 जनालाई राहत दियौँ घरै पुगेर, जहाँ छ उनी टाढे गाउँमै दक्षिणकालीतिर, इस्टर्नको नारायण, चन्द्रागिरी, मुख्य गरी घर पहिरोमा परेर मरेका मान्छेहरू हुन् सबैजसो। तिनीलाई राहत दियौँ। 5 जनाको व्यक्ति घर बाहिर जानुभएको छ भनेको अभिभावकहरू जो नजिकको नाति जानुहुन्छ, ती मान्छे फर्केपछि उनीहरूले आफ्नो कार्यक्रम सकेर फर्केपछि पाउँछ। जति घाइते छन् ती मान्छेको सबै उपचार भइरहेको छ। यहाँलाई जानकारी गरेँ। हामीसँग 18 जना व्यक्ति घाइते हुनुभएको थियो।
तिनीहरूलाई नखुबेसीबाट हेलिकप्टरमै सेनाको हेलिकप्टरमा ल्याएर उपचार गराइयो। केएमसीमा, बिएनबी, ट्रमा सेन्टरहरूमा छन्। 18 जना 9 जना डिस्चार्ज भएर गइसके घर, 9 जना अहिले पनि उपचाररत छन्। उहाँहरूको उपचार सरकारले गर्ने, निःशुल्क गर्ने भनेर उपचार भइरहेको छ। र राज्यको जति सबलता क्षमता छ अधिकतम गरिरहेको छ, प्रयास चाहिँ छ। अब मुख्य गरी यी कुराहरू जो भाडा कालाबजारी, हवाईजहाजको भाडा महँगो वा कसैले केही नपाएको अवस्था छ भने सूचना हामीलाई दिनु होला। त्यति भयो भने हाम्रो नागरिकलाई दिनुपर्ने, राज्यले सरकारले दिनुपर्ने सुविधाहरू वा पाउनुपर्ने सुविधाहरू त्यो पाउने प्रबन्ध हामी गर्छौँ र हामी त्यसमा चाहिँ अझ बढी खट्नुपर्ने ठाउँ पक्का पनि हुन्छ। त्यो भएर इस्यु उठाइदिनु भयो, वास्तवमा धन्यवाद यहाँलाई पनि। झकझकाइरहनुपर्छ, चिम्बोड्ने काम चाहिँ गरिरह्यो भने कतै सुत्यो कि तिमीहरूले थाहा पाएनौ कि भन्नु चाहिँ पर्छ, किन आम मान्छेको नजिक जो हुन्छ, हामी कहिले हाम्रोमा आइपुग्दैन मान्छे, किन भनिहालौँ भन्ने पनि होला। त्यसो गर्दा तपाईँलाई भनेका कुराहरू पनि यस्तो छ है त्यहाँ भनिदिनु भयो भने जहाँ नजिकको प्रहरी भेटे पनि भनिदिनु होला, यस्तो छ है त्यहाँ चाहिँ भनिदिनु भयो भने खबर पुगिसक्छ हामीलाई। त्यो सहयोग यहाँले गरिदिनु भयो भने हाम्रो लागि अझ बढी प्रभावकारी हुन्छ सेवा प्रवाहका लागि। यहाँ सबैलाई धन्यवाद दिँदै जान्छु मैले। फेरि जहाँ जहाँ छन् अब हाम्रो भाइहरू हेल्पडेस्क राखेकै छ, अर्थात् इभन बाहिरतिर निस्केछ भने गजुरीले समात्दा पनि भयो, यतातिर दक्षिणकाली मकवानपुरले समाते पनि भयो होइन। जसले गुनासो गर्छन् त्यो कहीँ पनि नछोड भन्नु पर्ला, अलिक महँगो लगाएका छन् भन्ने है। हजुर, आज 14 जना अहिले समातेको भर्खर हुन्छ, तिनीहरूलाई चाहिँ मजाले दसैँ चाहिँ छिनीमा खुवाउनु पऱ्यो भात।